दर्शकवृन्द नमस्कार। आज हामी फेरि यहाँनिर जुन सुकुम्बासीहरूलाई होल्डिङ सेन्टर अस्थायी रूपमा राखिएको यो किर्तिपुरको यो सुन्दरी घाटमा आइपुगेको छ। यहाँनिर हामीले उठाउन खोजेको विषयवस्तु चाहिँ जुन काठमाडौँ र ललितपुर जिल्ला लगायत यो काठमाडौँको खोला किनारा र सार्वजनिक जग्गामा अस्थायी टहरा बनाएर बसेका यही देशमा भूमिहीन नागरिकहरूलाई नेपाल सरकारले र फागुन 21 गतिको आम निर्वाचन पछाडि बनेको नयाँ सरकारले पहिलो मन्त्रीमण्डलको निर्णयबाट नै सुकुम्बासीहरूलाई त्यहाँबाट हटाउनुपर्छ, जुन अस्थायी टहरा बनाएर होस् या त्यहाँ वर्षौँदेखि बसेकाहरूलाई त्यहाँबाट हटाउने र त्यहाँबाट व्यवस्थित गर्छु भनेर एउटा निर्णय गरेको थियो। त्यो निर्णय लागू गर्नको लागि काठमाडौँको विभिन्न स्थानमा रहेको खोला किनारा सार्वजनिक स्थलमा बनाएर बसेका अस्थायी टहराका भूमिहीन नागरिकहरूलाई उठाएर त्यही बेलामा जुन सरकारले होल्डिङ सेन्टरमा राख्ने सुरुमा र होल्डिङ सेन्टरबाट उहाँहरूलाई व्यवस्थित गर्ने भनेर एउटा निर्णय गरेको थियो। र त्यसै अनुरूप सुरुमा जुन नेपाल सरकारको मातहत भन्दा नि नेपाल उपत्यका प्राधिकरणले वसुन्धराको दाहाल गौडाबाट सुरु गरेको थियो र त्यस लगत्तै पछि फेरि नेपाल सरकारको मन्त्रीमण्डल गठन भइसकेपछि र मन्त्रीमण्डलको पहिलो निर्णयबाट अब चाहिँ सुकुम्बासीहरूलाई जुन खोला किनारा सार्वजनिक स्थलबाट हटाउनुपर्छ भन्ने निर्णय भइसकेपछि त्यो निर्णय लागू गर्नको लागि काठमाडौँको थापाथलीबाट सुरु गरेको थियो। र त्यो सुरु गरिसकेको स्थितिबाट उहाँहरूलाई व्यवस्थापन गर्छु, उहाँहरू जुन वास्तविक भूमिहीन नेपाली नागरिक हो कि होइन भनेर उहाँहरूले नेपाल सरकारको मातहतमा राखेर र विभिन्न निकायबाट उहाँहरू समन्वय गरेर जान्छु भन्ने विषयवस्तु थियो। र त्यस लगत्तै उहाँहरूलाई त्यहाँबाट हटाइसकेपछि सुरुमा केही होटलहरू, केही जुन सरकारी भवनहरूमा केही दिनको लागि राखियो र त्यस लगत्तै उहाँहरूलाई विभिन्न स्थानमा जुन बेलासम्म उहाँहरूको जुन भूमिहीनको वास्तविक विषयवस्तु पहिचान निस्किँदैन तबसम्म उहाँहरूलाई होल्डिङ सेन्टरमा राख्ने र होल्डिङ सेन्टरबाट अस्थायी बसोबासको लागि केही स्थानहरू जस्तो बनेपामा भयो, त्यसपछि गएर भक्तपुरको जुन कृषि विकास ब्याङ्कको जुन ट्रेनिङ सेन्टरको हलहरूमा र यहीँ काठमाडौँको बालाजुको रानीवनमा रहेको ती भवनहरूमा राखेको थियो। र त्यस लगत्तै नेपाल सरकारले भूमिहीन नागरिकहरूलाई आलटाल गर्दै आनाकानी गर्दै कहिले यहाँ बागमती सभ्यताको नामबाट उहाँहरू व्यक्तिहरू पठाएर यहाँ भूमिहीन नागरिकहरूलाई तुरुन्त खाता खोल्नुपर्छ, तपाईँहरू यहाँबाट हट्नु पर्यो, यहाँ पनि बागमती सभ्यताको आयोजना अन्तर्गत पर्ने भएको कारणले यो जग्गा पनि त्यसमा चाहिँ तपाईँहरू बस्न नपाउने भयो, किनभने यहाँ पनि हामीले भत्काउनु पर्ने स्थिति छ भनेर यहाँबाट हटाउनलाई धेरैचोटि प्रयासहरू भएको देखिन्छ। हामीले स्थलगत रिपोर्टिङहरू गर्दै गर्दाखेरि पनि यहाँ हामीलाई खाता खोल्नुहोस्, खाता खोलिसकेपछि हामीलाई यहाँबाट जानलाई कोठा खोजेर जाने अथवा आफैले चाहिँ व्यवस्था गरेर जानुपर्छ भनेर यहीँ बसोबास गरिरहेका भूमिहीन नागरिकहरूले हामीलाई जानकारी दिएको थियो। त्यस लगत्तै हामीले सम्बन्धित केही निकायहरूसँग बुझ्ने कोसिस गर्यो, तर उहाँहरूले हामीलाई सूचना सही तरिकाले दिएन। उहाँहरूले भन्नुहुन्छ नेपाल सरकारको आदेश हो त्यो भन्नुहुन्छ, कैयौँले फेरि यता हाम्रो निकायभित्र पर्दैन, हामीले चाहिँ यहाँ जुन बागमती करिडोरको सभ्यताको लागि मात्रै हामीले काम गर्ने हो भन्ने जस्तो आलटालका कुराहरू निस्किरहेको थियो। र पछिल्लो चरणमा झन् हामीले सुरुमा जुन अस्थायी रूपमा राखिएका स्थानहरूमा हामी गएन, किनभने हामीले जुन दर्दनाक स्थिति कहाँनिर पनि देखेको थियो भने जुन भूमिहीन नागरिकहरूलाई जुन बसोबास गरिरहेको स्थानबाट हटाइसकेपछिको अवस्था र त्यहाँ देखेको जुन स्थिति देख्दाखेरि हामीले त्यही स्थिति दोहोरिन्छ त्यो अन्य स्थानमा भनेर पनि हामी त्यहाँ पुगेका थिएन। तर हामीले सुरुमा सरकारले अब उहाँहरूलाई त्यहाँबाट हटाइसकेपछि व्यवस्थित गर्छ भनेर एउटा निर्णय गरेको थियो। त्यो निर्णय गरेको लगत्तै हामीले काठमाडौँको रानीवनमा रहेको जुन मानव सेवा आश्रमले उपभोग गरिरहेको त्यो भवनहरू र त्यहाँ नेपाल प्रहरीको पनि अस्थायी प्रहरी चौकी थियो र त्यहाँ नागार्जुन नगरपालिकाको जुन वडा कार्यालय पनि थियो। त्यो स्थानमा पनि हामीले रिपोर्टिङ गरे। त्यहाँ यस्तो स्थिति थियो कि अब चाहिँ यहाँ सुकुम्बासीहरूलाई र यहाँ भूमिहीन नागरिकहरूलाई यहाँबाट त्यहाँ लगेर पनि राख्न सकिन्छ भनेर त्यहाँ जुन बिग्रिएका ती भाँचिएका थोत्रा भएका ती पानीका ट्याङ्कीहरूमा नयाँ ट्याङ्कीहरू ल्याएर जडान गरिरहेको थियो। त्यहाँ कैयौँ वर्षसम्म चाहिँ त्यो ढलहरू व्यवस्थित नगरेको, त्यो पानी खाने जुन पानीको स्टोर ट्याङ्कीहरू चाहिँ जुन जमिन मुनि थियो त्यो जमिन मुनिको ट्याङ्कीहरू चाहिँ अन्डरग्राउन्डको सफा गर्दै थियो। हामीले सोच्यौँ त्यो बेला अब भूमिहीन नागरिकहरूलाई केही समय भए पनि सरकारले सम्बोधन गरिरहेको जस्तो देखेको थियो र त्यहाँ हामीले प्रत्यक्ष रूपमा त्यहाँ रिपोर्टिङ गर्दै गर्दाखेरि देखेको एउटा दृश्य, सरकारले निर्णय गरेर त्यहाँ केही कम्पनीलाई त्यहाँ जुन अस्तव्यस्त अवस्थामा रहेको त्यो भवनलाई जुन भूमिहीन नागरिकहरूलाई त्यहाँ राख्नको लागि व्यवस्थित रूपमा त्यहाँ कोठाहरू बनाइरहेको थियो र त्यो कोठाहरू बनाइसकेपछि त्यहाँ भूमिहीन नागरिकहरू त्यहाँ गएर बसेको पनि थियो र बस्दै पनि थियो र हामीले त्यहाँबाट रिपोर्टिङ पनि गऱ्यौँ। जुन बसोबास गरिरहेका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई हामीले तपाईँहरू यहाँ बस्दाखेरि के अवस्था छ, अहिले यहाँ सुविधाहरू के छ भन्दाखेरि त्यसको लगत्तै फेरि त्यहाँ एउटा घटना घटेको थियो। त्यो घटना थियो जहाँ अन्डरग्राउन्डमा राखिएको त्यो पानीको त्यो स्टोर ट्याङ्की त्यहाँनिर ढल मिसिएको विषयवस्तु थियो र त्यो राष्ट्रिय सभाको समितिको बैठकमा पनि उठ्यो, जुन अनुगमनको क्रममा त्यो गल्तीहरू भएको र त्यहाँ त्यस्तो अवस्था भएको भन्ने कुराहरू त्यहाँ समितिमा उठ्यो। उठिसकेपछि फेरि हामीले त्यहाँ दुई चारवटा कुराहरूको लागि रिपोर्टिङ गऱ्यौँ।
सरकारलाई के भन्ने, अब हामी त सुकुम्बासी हो, हाम्रो अब कतैबाट आउने आयुष त केही छैन।
त्यहाँ फेरि पछिल्लोचोटि के रिपोर्टिङमा हामीले दोहोऱ्याउनु पर्ने अवस्था देख्यो भने राज्यको निकायले नै त्यहाँ राज्यकै सम्पत्ति प्रयोग गरेर र राज्यलाई नै खर्च गरेर त्यहाँ
एउटा महिला मान्छे एकल आइमीले बसेर बनाएर एउटा दुःखले बसेको मान्छे अब आज हामीलाई रोडपट्टि जिरोमा झारिदिनु भयो होइन। अब बसौँ भने काहीँ घर जग्गा भए त है यहाँ भत्कायो अन्त गएर बसौँ भन्ने छ, त्यो पनि छैन हामीलाई त।
जुन सञ्चालनमा नरहेको भवनलाई फेरि सञ्चालन गर्यो, मर्मत सम्भार गरेर
नभएपछि अब सरकारले उहाँको जिम्मा।
के गरेर बस्नु भएको थियो यहाँ घर परिवार तपाईँको?
भने त्यो भवनबाट फेरि त्यहाँ बसिरहेका भूमिहीन नागरिकहरूलाई हटाउने भन्ने निर्णय
यहाँ म पहिले कुवेत गएको थिएँ,
हजुर।
कतिको जायज छ?
10, 12, 14 वर्ष कुवेत बसेर चाहिँ मैले त्यतिखेर चाहिँ मेरो महिनाको 40 रुपियाँ सेलेरी हुँदाखेरि मैले 40 रुपियाँको सेलेरीले गरेर मैले 14 वर्षको कमाइले घर बनाएँ।
यो केटाकेटीले गुच्चा खेलेको जस्तो खेल किन खेल्दैछ भने यही विषयवस्तु हो हामीले उठाउन खोजेको।
मेरो सानो बच्चा लिएर आज अब त्यही घरमा पनि बस्न नपाएपछि पीडित छु।
यदि नागरिकलाई सही तरिकाले सम्मान र सम्बोधन गरेर राज्यले
घर बनाएको कति भयो?
घर बनाइसकेको त बल्ल 2 वर्ष, लगभग 1.5 वर्ष।
दिगो समाधान खोज्न सक्दैन भने निर्णय किन गर्नु?
अहिले तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान हुनुहुन्न, मेरो अर्कै व्यवहार गरेर बसिसक्नु भएको धेरै वर्ष भयो, हामी छुटेको 17 वर्ष।
निर्णय गर्नु नै छ भनेदेखि विगतका पुराना राजनीतिक दलहरूले पनि गरेको थियो।
तपाईँको बच्चाहरू?
मेरो एउटा छोरा छ
ती दलहरूले आफ्नो
एउटा छोरा मात्रै हुनुहुन्छ?
अनि
सानो छन् कि?
बागबन्डा नमिल्दाखेरिको जुन
बुढी आमा हुनुहुन्छ। छोरा मेरो 24 वर्षको छ, 24 वर्षको छ, अहिले भर्खरै।
नतिजा भूमिहीन वास्तविक सुकुम्बासीहरूले भोग्नु परिरहेको थियो, त्यसमा पनि अहिलेको जुन एकलौटी सरकार राष्ट्रिय स्वतन्त्र पार्टीले जुन निर्वाचनभन्दा अगाडि विभिन्न सुकुम्बासी बस्तीहरूमा गएर कोहीले हामी छाती थाप्छु गोली हान्यो भने सुरुमा भनेर जनतालाई झुक्याए र कोहीले सुकुम्बासी बस्तीमा डोजरै चल्दैन भन्ने जस्ता भ्रामक प्रचारहरू गर्नलाई अहिलेका सम्माननीय प्रधानमन्त्री बालेन शाह पनि पछि परेको थिएन। जुन झापा 5 को सुकुम्बासी बस्तीहरूमा गएर उहाँले दिएको अभिव्यक्तिहरू आम सञ्चारकर्मीहरूले सुरक्षित गरेको छ। किनकि नागरिकको मौलिक अधिकार र नागरिकलाई नेपाल सरकार र नेपालमा भएको संविधानले दिएको कानुन पनि किन राज्यले हनन गरिरहेको छ दिन प्रतिदिन। आज हामी त्यही भएर यहाँ सुन्दरी घाटमा एउटा रिपोर्टिङ गर्न आइपुगेको थियो। बिहानै यहाँ बसोबास गरिरहेका भूमिहीन वास्तविक नागरिकहरूले बिहानको खाजामा कस्तो खानेकुराहरू खानुहुन्छ, उहाँहरूको स्वास्थ्य अवस्थालाई कसरी सरकारले मध्यनजर गरेको छ भन्ने विषयवस्तुको लागि हामी रिपोर्टिङ गर्न आइपुग्दाखेरि यहाँ काठमाडौँ महानगरपालिकाले खटाएका महानगरका प्रहरी बलले हामीलाई त्यहाँ छिर्न निषेध छ भन्नुभयो र हामीले यहीँ गेटबाट हामीले सानो एउटा रिपोर्टिङ गरे। किनकि हामीले सही र सत्य र वास्तविक सूचना पनि प्रसारण गर्न नपाउनु र सङ्कलन गर्न नपाउनु सूचनाहरू भने किन दिन प्रतिदिन यसरी सरकारले आक्रामक रूपमा सबै नागरिकलाई बन्देज गर्दैछ विभिन्न अधिकारबाट।
यही विषयवस्तुहरू मैले अन्तर्राष्ट्रिय रूपमा पनि जोडेँ। केही समय अगाडि भनौँ अथवा केही वर्ष अगाडि युरोपको विभिन्न देशहरूमा मानव तस्करहरूले विभिन्न जिल्ला भएर हाम्रो नेपालको पनि नागरिकहरूलाई युरोपतिर लगिरहेको थियो र अन्य देशहरू जुन साउथ अफ्रिका र साउथ एसियाका नागरिकहरूलाई पनि यसरी मानव तस्कर गरिरहेको थियो। त्यो मानव तस्करको विषयवस्तुलाई उठान गरेर एकजना अन्तर्राष्ट्रिय पत्रकार जो क्यानाडा मूलका साउथेन लुदरले जुन ग्रिसमा भएको यस्तै त्यहाँ रेफ्युजी क्याम्पभित्र गएर रिपोर्टिङ गर्दाखेरि उहाँहरूलाई खुल्ला रूपमा रिपोर्टिङ दिएको थियो र पछि त्यहाँ पनि यस्तै चलखेल भयो, जहाँ उहाँले स्वतन्त्र रूपमा त्यहाँबाट सूचना सङ्कलन गर्ने अधिकार थियो, त्यो सूचना सङ्कलन गरिरहेको थियो। त्यस लगत्तै पछि त्यही स्थानमा फेरि त्यहाँ धार्मिकदेखि लिएर विभिन्न देशका नागरिकहरूलाई भेदभावपूर्ण तरिकाको विभेद गरिएको छ त्यहाँ रेफ्युजी क्याम्पभित्र भनेर दोहोऱ्याएर त्यहाँ रिपोर्टिङ गर्न जाँदाखेरि त्यहाँ रिपोर्टिङमा बन्देज लगाएको थियो। हो, त्यतिखेर एउटा आवाज उठेको थियो। त्यहाँ आवाज के उठेको थियो भन्दाखेरि त्यहाँका सम्बन्धित निकायले चाहिँ त्यहाँ सूचना सङ्कलन गर्न त्यहाँ बन्देज गरेको थिएन, तर त्यहाँ मानव तस्करका ग्याङहरूले त्यहाँ बन्देज गर्नको लागि त्यहाँ विभिन्न निकाय विभिन्न व्यक्तिहरू परिचालन गरेको थियो भने कतै हाम्रो यहाँको सुकुम्बासीहरूको होल्डिङ सेन्टरमा पनि यस्तै गतिविधि त भइरहेको छैन भनेर मैले यही विषयवस्तु जोड्न खोजेको। किनभने अन्तर्राष्ट्रिय रूपमा होस्, राष्ट्रिय रूपमा होस्, सत्य तथ्य वास्तविक घटनाको सूचना हामीले आम नागरिकमाझ पुर्याउनु हाम्रो पनि दायित्व हो र हामीले सञ्चार क्षेत्रबाट पनि गर्नुपर्ने जिम्मेवारी हो। तर यसैमा किन बन्देज लगाइरहेको सरकारले? त्यही विषयवस्तुमा पनि हामीले अहिले नै चाहियो भोलि नै चाहियो भनेको छैन कसैलाई पनि। हामीले महिनौ भइसक्यो, हप्ता दिन, 15 दिन, 20 दिन कुर्दै गर्दाखेरि महिनौ भइसक्यो। महिनौ हुँदाखेरि पनि किन समस्या समाधान भएन भन्ने विषयवस्तुको लागि हामी यहाँ आइपुग्दाखेरि सूचनामा किन रोक लगायो भन्ने विषयवस्तु हामीले आज सुन्दरीघाटबाट रिपोर्टिङ गरेका छौँ।